यति बेला आदरणीय महानुभावहरू, म यस्तो महत्त्वपूर्ण ठाउँमा आएको छु जुन सर्लाही जिल्लाको नमुना, त्यो मात्र होइन मधेस प्रदेशकै साँच्चै गरिमा बोकेको पर्यटकीय दृष्टिकोणले अब्बल ताल भरत तालमा आइपुगेको छु, जुन 121 बिघा जमिनभित्र फैलिएको छ। सायदै मानव निर्मित ताल नेपालको ठुलो तालको रूपमा यसलाई लिनुपर्छ। यसले आन्तरिक र बाह्य पर्यटनको लागि महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हामीले यहाँको दृश्य हेरिसकेपछि अनुभूत गरेका छौँ। यहाँ अहिले पनि हजारौँको सङ्ख्यामा महानुभावहरू यो तालको दृश्य हेर्न, यहाँ बोटिङ गर्न, जहाज चढ्नका निम्ति यहाँ आएको देख्छौँ। यसको विषयमा अझ विशेष जानकारी पूज्य गुरुदेव आचार्य नारायणशरण काफ्ले गुरुदेवका मुखारबिन्दबाट हामीले श्रवण गर्छौँ। गुरुदेवले यो विषयमा के भन्नुहुन्छ यहाँहरूले सुन्न सक्नुहुन्छ।
वास्तवमा यो हाम्रो सर्लाहीको सानै भन्नुपर्छ। सर्लाही र रौतहटको सिमाना नजिकै यो सर्लाहीको भरत ताल भनेर प्रसिद्ध छ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित 121 बिघामा अहिले यहाँ देखिएका जति पनि छन् 121 बिघा भनेर भनिन्छ। बिचमा त्यहाँ अहिले होटल जस्तो बन्दैछ, त्योभन्दा उता पनि यस्तै एउटा तालको नमुना तयार भइसकेको छ। र यहाँ भारतबाट अनि नेपालका विभिन्न जिल्लाहरूबाट धेरै रूपमा आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू पनि आउनुहुन्छ। त्यही भएर एक प्रकारको यो वास्तवमा पर्यटकीय स्थल नै हो भन्न पनि कुनै अत्युक्ति हुन्न जस्तो लाग्छ मलाई। त्यही भएर आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसको देशको भरि प्रचार पनि भएको छ। साथसाथमा अझै आन्तरिक बाह्य पर्यटकहरू आउने क्रम जारी पनि छ। अहिले त झन् श्रावण महिना बोलबम बाबाधामको यो बहानामा पनि यहाँ आउने, जल लाउने, आकर्षण हेर्ने, यहाँका चाहिँ बोटिङहरू गर्ने, साइक्लिङहरू गर्ने, यी सबै कुराहरू गर्दै गर्दै अनि बाबाधाम र बोलबम जाने पनि गर्नुहुन्छ भक्तहरू। त्यही भएर वास्तवमा अत्यन्त सुन्दर र रमणीय छ। सबैजना आउनुपर्छ एकपल्ट यो हेर्नको लागि जस्तो लाग्छ मलाई।
अझै गुरुदेव थप यहाँ के गर्यो भने यो अझै सुन्दर बन्ला, गुरुदेवले के भन्नुहुन्छ यो विषयमा?
अब यसको लागि चाहिँ मैले बुझेअनुसार चाहिँ वास्तवमा यहाँ अझै पनि जस्तै खेलका सामग्रीहरू अनि त्यसपछि बाह्य ज्ञानका सामग्रीहरू अझै पनि त्यो साइड यो साइड राख्ने भन्ने कुराहरू मैले सुनेको छु। हुन त अहिले यसै पनि यहाँ मनोरञ्जन गर्नको लागि अथवा माइन्ड फ्रेस गर्नको लागि अझै पनि सामग्रीहरू त राखिएका छन्। अहिले जू जस्तो, चिडियाखाना जस्तो विभिन्न दुर्लभ जनावरहरू, ती वन्यजन्तुहरू पनि त्यहाँ अलि परतिर त्यहाँ राखेको पाइन्छ र अझै पनि राख्ने भनेर मैले सुनेको छु। त्यही भएर यसको लागि चाहिँ अब अझै चाहिँ विकास भौतिक रूपमा अझै गर्न सक्यो भने, अझै आकर्षणका वस्तुहरू थप्न सकियो भने चाहिँ वास्तवमा यसको शान र गरिमा घट्ने थिएन जस्तो लाग्छ मलाई।
गुरुदेवले भने जस्तै आदरणीय महानुभावहरू, यो साँच्चै एउटा नमुना अद्वितीय तालको रूपमा मैले पनि लिएँ। म पहिलोपटक यहाँ आएको छु, किनकि यो मधेस प्रदेश मात्र होइन, पूर्वका हरेक जिल्लाका बासिन्दाहरू यहाँ एकचोटि आउने रहर गर्नुहुन्छ, किनकि यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चाको तालको रूपमा यो परिचित भइसकेको छ। एकपटक यो क्षेत्रमा आउनुभयो भने तपाईँले पनि आनन्द लिन सक्नुहुन्छ। यहाँ आइसकेपछि मनै प्रफुल्ल बन्छ।
अवश्य अवश्य, अत्यन्त सुन्दर। र आज हाम्रो यस पवित्र धरोहरमा श्रीमद् भागवतको कारणले गर्दा आदरणीय वरिष्ठ सञ्चारकर्मी खेमराज रेग्मी, जोसँग चाहिँ मैले पहिलेदेखि अप्रत्यक्ष रूपले परिचय भए तापनि प्रत्यक्ष रूपले परिचय भेटघाट हुन सकेको थिएन, तर धन्न भगवानको कृपा, भागवतको कृपाले उहाँसँग जोडिन पाएँ। साथसाथमा हाम्रो यस स्थानको एउटा गौरव उहाँलाई देखाउन पनि पाएँ। बडा प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो। र उहाँलाई पनि आग्रह गर्छु, पश्चिमतिरका अन्यत्रका भक्तजनहरू अथवा पर्यटकीय व्यक्तिहरूलाई चाहिँ एकचोटि यो ठाउँमा आएर हेरेर अनुभव गरिदिनु हुन पनि आग्रह गर्दछु।
अवश्य पनि गुरुदेव, यहाँले भने जस्तै आम नागरिकहरू एकपटक यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि छुट्टै अनुभूत हुन्छ। साँच्चै मैले भनेअनुसार सही ठाउँमा गएछु भन्ने यहाँबाट लाग्न सक्छ है। अवश्य पनि आउनुहोला, यति बोल्छौँ हामी। जय
हस्, हुन्छ, हस्, नमस्ते, राधे राधे।